अब समाजले यस्तो भन्यो भन्दै हुनुहुन्थ्यो। अब तेरो छोरा बुहारी बोलाए, अब हामीले घरमा पस्न दिन्नौँ, हाम्रो घरमा हामीले पानी बारिदिन्छौँ, अब तिम्रो घरमा पनि हामी आउन्नौँ भन्ने जस्ता कुरा गर्नुभयो अरे समाजतिर। त्यही डर आएर पनि होला सायद, अब खासै भित्र चाहिँ पस्न दिनु भएन, बाहिरै बसेर बाहिरै खाना बनाएर अनि खाएर।
अनि जस्तै उहाँ एक्लै बस्नुहुन्छ यहाँ,
हजुर, अब एक्लै अब नमानेर पनि के गर्ने, अब बाँधेरै राखिदिएर हिँड्ने हो।
मान्नुहुन्छ बस्नलाई?
अब नमाने पनि खासै अब त्यस्तो होस छैन, माने पनि नमाने पनि केही मतलबै छैन उहाँलाई।
ए अब तिमी कहाँ जानु लागेको, कतिखेर आउँछौ भन्ने त्यस्तो गर्नुहुन्न?
कहिलेकाहीँ कहाँ जाने हो र भन्नुहुन्छ भन्न त, म काममा जाँदैछु भन्दाखेरि अब के काम हुन्छ र राति भन्दै सोध्नुहुन्थ्यो एक दिन। अब के भन्नु उहाँलाई, होस नभएको मान्छेलाई पनि भएन, सोचे जस्तो भएन। अब परिवारको जिम्मेवारी अर्कोतिर, अब दुई दुईवटा बच्चा, त्यो टेन्सन नै भयो होला, कसरी के गर्ने होला त्यो सोच भयो होला, त्यही नै भन्छु।
नमस्कार, यहाँहरूलाई स्वागत छ।
हजुर
आज हामीसँग हुनुहुन्छ प्रकाश ज्ञवाली र उहाँको श्रीमती पार्वती विश्वकर्मा। यहाँहरूलाई भक्स पप नेपालमा फेरि पुनः स्वागत छ।
हजुर, धन्यवाद।
थोरै मैले जान्न चाहेँ, हजुरको घर चाहिँ कुन ठाउँ भन्नुभयो?
घर चाहिँ पाल्पा, माइती गुल्मी।
गुल्मी। अनि हजुरको सुरुमा भेट चाहिँ कहाँ भयो नि?
भेट त यहीँ हो भएको, कुराकानी चाहिँ फेसबुक मार्फत।
ए सुरुमा फेसबुक मार्फत कुराकानी भयो होइन? अनि दुईजना काठमाडौँ नै बस्नुहुन्थ्यो।
हजुर,
अनि सुरुमा प्रेम प्रस्ताव चाहिँ कसले राख्नुभयो नि?
प्रेम प्रस्ताव त उहाँले नै राख्नुभयो।
ए प्रकाशजीले नै राख्नुभयो होइन? ए अनि प्रेम प्रस्ताव राखेको कति समय पछाडि अनि तपाईँले चाहिँ स्वीकार गरेर भेट्नुभयो नि, याद छ त्यो?
लाग्यो होला एक दुई हप्ता।
ए एक दुई हप्तामा भेट भयो। अनि प्रेम प्रस्ताव पछाडि अनि बिहेको प्रस्ताव चाहिँ कसले राख्नुभयो नि? उहाँले नै राख्नुभयो कि तपाईँले राख्नुभयो?
हजुर, उहाँले नै राख्नुभयो।
उहाँले नै राख्नुभयो है। अनि कति समय पछाडि बिहे गर्नुभयो?
कुराकानी भएको 2 वर्ष पछाडि। पहिला त विदेश हुनुहुन्थ्यो, विदेशबाट आएपछि अनि
ए सुरुमा भेटघाट हुँदाखेरि विदेशमा हुनुहुन्थ्यो उहाँ?
हजुर भेटघाट
ए विदेश कुन ठाउँ हुनुहुन्थ्यो?
दुबई।
ए दुबई। अनि कति बस्नुभयो दुबई उहाँ?
दुबईमा यस्तै 2 वर्ष जति नै बस्नुभयो होला।
ए अनि नेपाल आउनुभयो, नेपाल आएर अनि बिहे गर्नुभयो।
हजुर,
अनि बिहे गर्दाखेरि सुरुमा नि जस्तै बिहे गर्नुभयो, बिहे गरेर चाहिँ तपाईँले बिहे गर्नु पूर्व घर फ्यामिलीहरूलाई थाहा थियो कि थाहा थिएन?
घर चाहिँ थाहै नदिएर बिहे गरेको, थाहै थिएन उहाँलाई। अनि बिहे गरेर मात्रै घर जानुभएको विदेशबाट आएर, खासै थाहा थिएन।
ए अँ,
बिहे गरेको 1-2 महिनामा बताइदिनु भयो।
एक दुई महिना बताउनु भयो। अनि त्यहाँदेखि हजुरलाई लिएरै जानुभयो कि घर नलिकन जानुभयो नि?
न एक्लै जानुभएको।
ए एक्लै जानुभयो। अनि उहाँ घरमा कतिखेर थाहा पाउनुभयो त बुहारी के अरे चाहिँ नि लिएर आउनुभयो भनेर, बुहारी बिहे गर्यो भनेर, छोराले बिहे गर्यो भनेर?
2-3 महिनामा आफैले भन्नुभएको, बिहेको लागि दबाब दिन थाल्नुभयो घरतिर।
ए
अनि त्यसपछि बिहे गरिसक्यो भनेर 2-3 महिना पछाडि बताइदिनु भयो।
अनि तपाईँलाई लिएर जानुभयो।
लिएर चाहिँ जानु भएन, यतै नै बसेन। आफू कहिलेकाहीँ जानुहुन्थ्यो यता बस्दा। त्यही नै
तपाईँ अहिलेसम्म जानुभयो भएन उहाँको घर?
गएँ, जान त 2-3 चोटि गएँ।
अनि कति बिहे गरे कति समय पछाडि जानुभयो?
बिहे गरेको त 3-4 वर्ष पछाडि भने पनि भयो। बाबु जन्मेपछि पोहोर या परार नागरिकताहरू बिहे दर्ताहरू गराउनु गएको।
ए
त्यसपछि फेरि पछाडि चाहिँ उहाँलाई पनि ल्याइदिएर राख्नुहुन्छ कि भनेर लिएर गएको थिएँ। त्यति।
ए भनेपछि तपाईँले बिहे गरेको 3-4 वर्ष पछाडि बिहे दर्ताहरू बनाउनलाई, बच्चाको जन्म दर्ताहरू बनाउनलाई जानुभयो नि त।
हजुर,
अनि त्यतिखेर के भन्नुभयो उहाँ बुवा मम्मीले?
बुवा त हुनुहुन्न, बितिसक्नुभयो। मम्मीले चाहिँ खासै केही पनि भन्नु भएन, के भन्ने हो, गएर बाहिरै एउटा कोठा छ त्यहीँ गएर बसेँ। 3-4 दिन जति बसेर अनि फर्केँ
बाहिर के मतलब बाहिर भन्नाले कस्तो बाहिर?
घरदेखि बाहिर।
ए घरमा चाहिँ जानु भएन?
घरमै पनि अब बाहिर भित्र नगइकन बाहिरै बसेर आयो घरबाट।
के भित्र चाहिँ के भन्नुभयो भने भित्र जानेको सम्बन्धमा के नजानु भन्नुभयो कि के?
अब समाजले यस्तो भन्यो भन्दै हुनुहुन्थ्यो। अब तेरो छोरा बुहारी बोलाए, अब हामीले घरमा पस्न दिन्नौँ, हाम्रो घरमा हामीले पानी बारिदिन्छौँ, अब तिम्रो घरमा पनि हामी आउन्नौँ भन्ने जस्ता कुरा गर्नुभयो अरे समाजतिर। त्यही डर आएर पनि होला सायद, अब खासै भित्र चाहिँ पस्न दिनु भएन, बाहिरै बसेर बाहिरै खाना बनाएर अनि खाएर
जस्तै अहिलेको यो जमानामा, अहिलेको समयमा पनि मान्छे अब कहाँबाट कहाँ पुग्यो, अझै पनि यो जात धर्म भनेर भेदभाव छ है।
रहेछ एकदमै।
यसलाई कसरी हेर्नु भएको छ नि?
यसलाई त अब एउटा यो त राम्रो कुरा पनि होइन हुन त, अब सोच्ने भने त अब मान्छे मान्छे एउटै हो, तर त्यो मान्छेले नसोच्दो रहेछ। अब जतिसुकै पढे लेखेको शिक्षित भने पनि अब त्यो सोच चाहिँ मान्छेको परिवर्तन हुँदो रहेनछ है। त्यही नै अब त्यही गाउँमा अब न्यायाधीशहरू जस्ता ठुला बडा मान्छेहरू, अब टिचरहरू पनि त्यही गाउँमा, अब शिक्षक पढाउने जस्ता त्यस्ता अब त्यस्तो मान्छे भएको समाजमा पनि त्यस्तो हुँदो रहेछ कि। अब मान्छेले नबुझ्दो रहेछ जतिसुकै शिक्षित भयो भने। त्यही नै हो, धेरै दुःख लाग्छ सोच्दाखेरि।
अहिले उहाँ त अब खासै त्यति बोल्नुहुन्न रहेछ, उहाँलाई सुरुवातीमा चाहिँ के त्यस्तो घर फ्यामिलीबाट कुनै त्यस्तो दबाब प्रेसर के आयो?
दबाब त त्यस्तो त अब दबाब त खासै केही पनि आएन। अब समाजले स्वीकार नगर्नु, अब समाजकै कारणले घरकाले स्वीकार नगर्नु, अब बोलचाल पनि खासै हुन्न दाइभाइहरूसँग पनि। कहिलेकाहीँ मम्मीले फोन गर्ने सोध्ने गर्नुहुन्छ, त्यो सन्चो बिसन्चो त्यति नै हो। अब कारण त्यही नै होला, समाजकै कारणले अब एक्लिएको महसुस हुन्छ होला, हुन्थ्यो होला। अब म पनि साँझमा काममा जाने, अब सधैँ एक्लै नै हो बच्चा बच्चीसँग। दिमागमा नानाभाती सोच आउँथ्यो होला, अब काठमाडौँको ठाउँमा भने जस्तो काम पनि भएन, सोचे जस्तो भएन। अब परिवारको जिम्मेवारी अर्कोतिर, अब दुईवटा बच्चा, त्यो टेन्सन नै भयो होला, कसरी के गर्ने होला त्यो सोच भयो होला, अब त्यही नै भन्छु।
ए भनेपछि तपाईँहरूको जस्तै विवाह भइसकेपछि घर परिवारबाट अब जुन उहाँको फ्यामिलीहरूले अब छोड्नुपर्छ भन्ने खालको दबाब त्यस्तो त भएन कहिले पनि है?
त्यस्तो दबाब पनि आएको, आउन त धेरै पहिला पनि गाउँकै उहाँकै अङ्कल पर्नेले छोड्दै 1-2 महिना जति कुरा गरे जस्तै गरेर अनि पछि पछि आफै तर्केर जा, अब बिहे गरिहालिस् छोड्दै भन्ने जस्ता कुरा गर्नुभएको थियो। पछि चाहिँ उहाँले नै मान्नु भएन, उहाँसँग आफै झगडा गरेर पछि चाहिँ फेसबुकहरूमा मोबाइलहरूमा ब्लक गरेर बस्नुभएको थियो अङ्कल पर्नेले।
ए
अनि गाउँकै एउटा भाइ पर्नेले पनि धेरै फोर्स गर्नुभएको थियो, छोडिदे दाइ त्यो केटीलाई सँगै नराख, कति पैसा लाग्छ के लाग्छ मैले दिन्छु, ह्यान त्यान यस्ता यस्तै कुरा गर्दै हुनुहुन्थ्यो। छोड्नको लागि कति पैसा लाग्छ के लाग्छ म दिन्छु बरु भन्ने त्यस्तो गर्नुभएको थियो। गर्न त पछि पछि फेरि उहाँको कुरा नि सुन्नु भएन उहाँले। अब अरूको कुरा सुनेको भए त सायद एकसाथ पनि भइन्थेन होला, अरूको कुरा चाहिँ खासै सुन्नु भएन, साथ दिनुभएको थियो।
अनि हजुरको माइतीपट्टिबाट कस्तो साथ सहयोग कस्तो भयो, कतिको बुझ्नुभयो उहाँहरूले?
माइतीपट्टिले त अब साथ दिनुभयो, अब साथ सपोर्ट धेरै त अहिले एकसाथ छु, यसरी बसिरहेको छु। अब साथ सपोर्ट नदिएको भए त उहिले छुट्टिम छाट्टिम नै हुन्थ्यो होला, एकातिर एकातिर भइन्थ्यो होला।
वास्तवमा तपाईँको जुन माया प्रेम छ नि, प्रेमलाई त अब कसैले केहीले रोक्दो रहन्छ है,
हजुर एकदम।
कसरी बुझ्नु भएको छ यो माया प्रेम भन्ने कुरा चाहिँ कसरी लिनु भएको छ नि?
अब यो माया प्रेम भन्ने त आएन मलाई, काट्दिनँ, बोल्ने ढङ्ग छैन
जस्तै होइन, जस्तै अब भनौँ न त उहाँलाई बिचरा उहाँलाई अब त्यत्रो फ्यामिलीबाट दबाब आयो होइन, अब त्यो माया नभएको भएदेखि, त्यस्तो माया नभएको भएदेखि त उहाँले पनि छोड्नुहुन्थ्यो होला नि त तपाईँलाई होइन।
एकदमै। अब
त्यो माया त अत्यन्तै महत्त्वपूर्ण रहेछ होइन, केहीको अगाडि पनि नझुक्ने माया होइन। अनि अहिले अनि उहाँको अवस्था अहिले शारीरिक अवस्था भनौँ मानसिक रूपमा उहाँ अहिले निकै कमजोर शिथिल अवस्थामा हुनुहुँदो रहेछ होइन। अनि खाना बस्नलाई कसरी म्यानेज गर्नु भएको छ नि?
खाना बस्नलाई त अब अहिले चाहिँ मिडियामा आएदेखि केही सहयोगहरू भइरहेछ अलिअलि।
ए बाहिरबाट सहयोगहरू आएछ।
हजुर, सहयोग गरिदिनु भयो। पहिला त धेरै कष्ट गर्नै हो, धेरै दुःख भएको थियो मलाई। एक्लैले जताकतै बच्चा बच्चीको पढाइ, घर खर्च, बिरामीलाई अब औषधि खर्च यताउता हेर्दा धेरै कठिन भएको थियो। दोहोरी साँझकै भरमा मैले चलाइरहेको थिएँ। पछि चाहिँ मिडियामा आइसकेपछि धेरैले सहयोग गर्नुभयो। उहाँहरूकै सहयोगकै कारणले अलिक केही सहज भएको छ पहिलाको भन्दा।
जस्तै दोहोरी साँझ भन्नुभयो, दोहोरी साँझमा काम गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ?
हजुर, अहिले त लाजिमपाट गरिरहेको छु।
टाढा भएन यहाँबाट?
टाढा त टाढा नै छ, अब के गर्नु, गइहाल्यो।
त्यो बलकुमार बल्तो पनि त टाढा
यहाँबाट जस्तै कति बजी जानुहुन्छ अफिसमा दोहोरी साँझ?
यहाँबाट चाहिँ 7 बजे हिँड्छु। सुरु चाहिँ 7:30 7:45 सम्म हुन्छ अरे। मलाई चाहिँ छुट दिनुभयो अब यस्तो बिरामी घरमा भनेर 8 बजे 8:15 बजीसम्म, अब जतिखेर भ्याउँछु त्यतिखेर आऊ भनेर भन्नुभएको छ। त्यही भएर अलिक हजुर
त्यहाँ गीत गाउनुहुन्छ। अनि जस्तै उहाँ एक्लै बस्नुहुन्छ यहाँ,
हजुर, अब एक्लै अब नमानेर पनि के गर्ने, अब बाँधेरै राखिदिएर हिँड्ने हो।
मान्नुहुन्छ बस्नलाई?
अब नमाने पनि खासै अब त्यस्तो होस छैन, माने पनि नमाने पनि केही मतलबै छैन उहाँलाई।
ए अब तिमी कहाँ जानु लागेको, कतिखेर आउँछौ भन्ने त्यस्तो गर्नुहुन्न?
कहिलेकाहीँ कहाँ जाने हो र भन्नुहुन्छ भन्न त, म काममा जाँदैछु भन्दाखेरि अब के काम हुन्छ र राति भन्दै सोध्नुहुन्थ्यो एक दिन। अब के भन्नु उहाँलाई, होस नभएको मान्छेलाई
अनि जस्तै म दोहोरी साँझमा गीत गाउँछु भन्ने उहाँलाई थाहा छ, थाहा छैन?
छैन।
थाहा छैन है। अनि कहिलेकाहीँ यसो खानासाना बनाउने यताउति काममा सहयोग गर्नु चाहिँ गर्नुहुन्न?
खानासाना त्यस्तो सहयोग त गर्नु भएन। अब फेरि सबै सामानहरू जे पनि खाइदिने, औषधि भन्दा नि अब तर मसलाहरू नुनसुन सबै खाइदिने हो कि भेटाएको जे चिज पनि। त्यही भएर म आफैले पनि किचनतिर जान दिन्न, म आफैले पनि बनाउँछु। बरु बाहिरको भाँडासाँडा कहिलेकाहीँ म आफैलाई हतार भयो भने भाँडाहरू मस्काउनु भनेर लगाइदिन्छु।
ए भनेपछि
भाँडा मस्काउनु त हजुर पखाल्न चाहिँ म जान्छु।
माझ्नुहुन्छ,
कहिलेकाहीँ धारामा पानी लिन जान पर्दाखेरि लिएर जान्छु।
पानी बोकेर ल्याउनुहुन्छ।
हजुर, दुईवटा ग्यालिन छ, त्यही ग्यालिनमा बोकाएर लिएर आउँछु।
ए अनि सुन्नु न, जस्तै तपाईँले अब आफ्नै अहिले त के अरे चाहिँ नि बस्ने, भाडा तिर्ने, दुईवटा बच्चा, श्रीमान यस्तो अवस्थामा हुनुहुन्छ होइन। दोहोरी साँझ अहिले स्यालेरी कति दिन्छ दोहोरी साँझमा?
स्यालेरी त धेरै छैन, 18 भन्नुभएको छ। अब छुट्टी छुट्टी बस्दाखेरि त्यो पनि काटिन्छ, अब कटाएर दिँदाखेरि 12, 13, 15 त्यस्तैसम्म हुन्छ।
बाहिर पढ्नु।
त्यसले अब खाना बस्न, अनि यहाँ भाडा कति तिर्नुपर्छ?
हजुर, भाडा त वर्षको 12,000 हो कि तिर्ने, महिना महिनामा दिइरहेको छु। अहिले त 1-1 हजार दिन्छु महिनामा, सजिलो भयो। अब त्यो कट्ठे दिन परेन, त्यही भएर।
अनि तपाईँको आफ्नो आफन्तहरू यहाँ नजिक कोही हुनुहुन्छ कि हुनुहुन्न? कहिलेकाहीँ साह्रो गाह्रो पर्दाखेरि आउने सहयोग गरिदिने?
आफन्तहरू त भाइ बहिनीहरू छन्, छन त यही माथि बस्छ भाइ माइलो, बहिनी चाहिँ कालीमाटीतिर बस्छ।
आज मसित सोधिरहेको थियो,
कहिलेकाहीँ आप केही समस्या पऱ्यो बोलाउँछु, आउँछन्, अनि सजिलो पनि हुन्छ अनि त।
अनि हजुरलाई नि थाहा छ पहिलोचोटि उहाँलाई प्रेम प्रस्ताव राखेको याद छ? याद छैन। बिहे गरेको याद छ कि छैन?
उनीहरूले पहिला प्रेम प्रस्ताव राखेको थाहा छ, लिएर आएर खुम्लै उयो गर्थ्यो नि, पाल तपाईँको लिएर आयो, यहाँ खुवाउनु कसरी खुवाउने होला अदुवा अब कता उ गर्ने हो, त्यति सोधपुछ गरेर त्यहीँबाट लिएर आएर अनि त्यो उ गरेको त्यतिको सिरानी जति बाँधेर नमिलेको बाँध्ने, मिलेको त्यति राख्ने, त्यही बाँधिदिएर ल ठिक छ भन्नुभयो।
ए थाहा छ।
अनि पुरा सेभ गऱ्यो, ठिक छ कि छैन भनेर सेभ गरेर अनि ठिक छ भन्नुभयो। त्यहाँबाट
हजुरलाई बिहे गरेको याद छ? आफ्नो बिहे गरेको याद छ?
के गरेको थाहा छ, दुइटैले उठाइयो। अनि त्यहाँभित्र के के छ सबै बुढा आदमीहरू सर्भिस गरेर फाले पनि भयो, नफाले पनि भयो।
अनि सुन्नु न, जस्तै अब अहिले त तपाईँहरू यहाँ मिलेर जस्तै श्रीमानबाट त कुनै प्रकारको अहिले त साथ छैन, अब कुनै पनि प्रकारको साथ सहयोग छैन होइन? उल्टै अब तपाईँले उहाँप्रति अब समर्पित सबै समय दिएर बस्नुपर्ने, छोडेर हिँड्ने अवस्था पनि छैन। अनि यो अवस्थामा उहाँको बुवा मम्मी, बुवा त हुनुहुन्न, मम्मी दाई भाइले के भन्नुहुन्छ नि?
केही पनि भन्नुहुन्न, अब कसैको पनि साथ छैन। अब लैदिएर पनि गएँ, एक रात राख्न सक्दिनँ भन्नुभयो। अब पहिला दाइले मेरो दाइ नि आतो हो भाइ भन्दै हिँड्नुहुन्थ्यो अरे, अहिले चाहिँ एकल फोन गरेर सोध्नु भएन कस्तो छ भनेर।
यो अहिले भनेपछि उहाँको भाइहरूले दाईहरूले के छ भनेर सोध्नुहुन्न।
सबै गरुन्सम्म र दिनसम्मको मात्र आफ्नो हुँदो रहेछ त्यस्तै।
अनि लानुभयो भने जस्तै तपाईँले उहाँ घर लगिदिनु भयो नि त पाल्पा, घर लग्दाखेरि के भन्नुभयो उहाँहरूले?
हजुर, घर लग्दा अब राख्न मान्नु भएन, दाइ भाइले पनि खासै कुरा चाहिँ गर्नु भएन। अब भाउजूले पनि मैले राख्न सक्दिनँ भन्नुभयो, दाइ त हुनुहुन्न विदेशतिरै हुनुहुन्छ। अनि आमाले पनि अब दाइ भाइको अब घरकैको सपोर्ट छैन, अब उहाँलाई पनि सम्हाल्न गाह्रो हुन्छ कि भन्ने भयो होला। अब एक्लै अब एकचोटि दाईहरूले राखिदियो भनिदिएको भए पनि उहाँलाई सजिलो हुन्थ्यो होला। अब उहाँको साथ सपोर्ट छ, केही पनि गर्न सकिहालिन्छ भन्ने सोच हुन्थ्यो होला मम्मीको पनि। अब दाइ भाइले नि अब केही प्रतिक्रिया नै दिनु भएन क्या, अब भाउजूले एक्कासी राख्न सक्दिनँ भन्नुभयो। अनि त्यही अनुसार अब मम्मीले पनि राख्दिनँ, एक रात पनि राख्न सक्दिनँ भन्नुभयो, फर्काएर लिएर आयो।
अनि जस्तै अब के गर्दै हुन्थ्यो घर आफ्नो फ्यामिलीहरूले यतिसम्म गरिदिएको भएदेखि मलाई सहज हुन्थ्यो भन्ने तपाईँलाई केही छ?
अब मेरो त त्यही नै हो, घरमा राखिदिएको भए म फुकेर हिँड्न पाउँथेँ, कमाउन जान सक्थेँ होला, छोराछोरीको भविष्यको लागि केही गर्न सक्थेँ, आफ्नो भविष्यको लागि केही सोच्न सक्थेँ भोलिको लागि। अब उहाँलाई पनि अब औषधि बाँचुन्जेल नै खुवाउने भनेको छ, अब उहाँले औषधि खर्चको लागि केही गर्न सक्थ्यो होला। अब राखिदिएर सक्नु भएन, अब धेरै बन्धनमा परे जस्तो भएको छु, कतै जानु छैन, अब सँगै लिएर हिँड्नुपर्छ। त्यही नै हो चाहना चाहिँ अब राखिदिए हुन्थ्यो भन्ने थियो, अब राख्न पनि मान्नु भएन। अब जतिसुकै के भन्नु, एकचोटि राख्दिनँ भनेर पठाइदिइसक्नु भयो, अब फेरि पनि लैदिएर जाने कुरो आएन, एकचोटि राख्दिनँ भनेपछि त्यही भएर केही पनि भनेको छैन। कहिले
अनि बच्चाहरू अहिले कति कति वर्षको भयो हजुरको?
बच्चा बाबु यो चैतमा 4 लाग्यो, अनि नानी चाहिँ यो असारमा अब 5 लाग्ने हो, 5 पुगेर 6मा लाग्ने।
फोन सोन गरिरहन्छ बच्चाहरूले?
हजुर
के भन्छ बुवालाई सोध्दै सोध्दैन?
सोध्छन्, बाबा कहाँ जानुभयो भनेर सोध्छन्, अनि देखाइदिएन भने एकैछिन कुरा गर्छन्,
बाबासँग बाबा पनि बोल्नुहुन्छ?
बोल्नुहुन्छ, बोल्न त बोल्नुहुन्छ, अब त्यस्तै हो कुरा, अब एकातिर एकातिरै हो बोल्ने त, त्यस्तो चिनेर चाहिँ कुरा गर्नु।
अनि उहाँलाई डक्टरले के भन्नुहुन्छ नि उहाँको बिमारी चाहिँ?
डक्टरले त दिमागको नसा सुन्ने हो एन्टिबायोटिक्सले भन्दै हुनुहुन्थ्यो के अरे, अब त्यस्तो एन्टिबायोटिक्सको कुनै औषधि पनि हुँदैन अरे, अब ठिक हुन पनि सक्छ नहुन पनि सक्छ, हामीले पनि ग्यारेन्टी दिन सकिन्न, औषधि खुवाउने कन्ट्रोल गरेर राख्ने मात्रै हो, हामीले पनि त्यति नै भन्न सकिन्छ।
अनि उहाँलाई दिसापिसा त आफै गर्नुहुन्छ कि नुहाइधुवाइ लुगासुगा धुने गर्नुहुन्छ आफ्नो?
सबै मैले नै यो गर्दैन, गर्नुहुन्न उहाँले त। अब कहिले टोइलेट जानु पऱ्यो एकातिर एकातिर हिँड्दिनुहुन्छ, म आफैले पुऱ्याएर आउनुपर्ने हो। काम पनि खासै लगाउँदिनँ, गर्नै सक्नुहुन्न, एउटा काम लगाइदिए एकातिर जाने गर्ने हुन्छ, अब होस नभएपछि त्यस्तै हो मान्छे, त्यही भएर खासै काम चाहिँ केही पनि लगाउँदिनँ।
अनि डक्टरले सुधार के भन्छ, ठिक बिस्तारै औषधिले ठिक हुन्छ भन्छ कि हुँदैन भनेको छ?
डक्टरले त त्यही हो, अब हामीले त्यसरी ठिक हुन्छ नै हामीले भन्न सकिन्न, पहिलेको स्थितिमा अब आउन सक्न पनि सक्नुहुन्छ, अब नसक्न पनि सक्नुहुन्छ, त्यही भन्नुभयो अरे, हेरौँ।
पहिलाको भन्दा त अब 5-10% यतिको सुधार त हो न त।
ए, पहिलाको भन्दा सुधार भएको।
हजुर,
अनि सुन्नु न, जस्तै तपाईँहरूको घरमा बेमेल हुनुको कारण घरमा आफ्नो दाजुभाइ दिदीबहिनी उसको आफन्तले नहेर्नुको कारण चाहिँ के यो अन्तर्जातीय बिहेकै कारण हो?
त्यही हो त्यो त। अब नत्र भए त अब दुई दुईवटा बुहारीहरू बाहुनी, अब उहाँहरू त बाहुनी बन्नुभयो, दुई दुईवटा बुहारी अट्ने घरमा म पनि त अट्न सक्थेँ होला नि, जातकै कारणले।
अनि अंशबन्डाहरू भएको छ कि छैन तपाईँहरूको?
अंशबन्डा त भयो, गरिदिनु भयो, त्यही अंश बेचेको पैसाले औषधि गरेँ।
ए,
अब अलिकति आउन बाँकी छ अझै, एउटा खेत पास गर्न छ, त्यसलाई अलिकति बाँकी छ अझै, भइसकेको अनुसार।
भनेपछि अहिले भनेपछि त्यो तपाईँको अनि त्यो जुन अहिले पनि हाम्रो समाजमा अन्तर्जातीय विवाहलाई अलिकति गाउँमा विशेष गरी गाउँघरमा होइन, जति नै पढे लेखेको शिक्षित मान्छेले पनि अलिक बेग्लै तरिकाले हेर्नेछ, स्वीकार्दैन, यसमा केही भन्न चाहनुहुन्छ? आखिर मान्छे त एउटै हो होइन। अब अहिलेको जमानामा 21औँ शताब्दीमा आएर पनि हाम्रो नेपाल जस्तो अब देशमा अझ पनि गाउँघरमा जति नै मान्छे शिक्षित भए पनि सहर बजारमा त त्यति कमै विभेद होला, तर गाउँघरमा त यसलाई अहिले पनि स्वीकार्न सकेको छैन, स्वीकार्दैन होइन।
हजुर,
अब यसमा तपाईँको धारणा के छ, के सन्देश दिन चाहनुहुन्छ?
यो चाहिँ अब मेरो धारणा त के भन्नु र, अब सबै बुझ्ने जान्ने बुझ्ने हुनुहुन्छ, मभन्दा पनि धेरै शिक्षित हुनुहुन्छ उहाँहरू। आफूले बुझ्न पर्ने हो। भोलि मलाई आज मलाई परेको छ भने भोलि हजुरलाई पनि पर्न सक्छ, हजुरको सन्तानलाई पनि पर्न सक्छ। अब शिक्षित मान्छेले आफैले बुझ्न पर्ने, मान्छे मान्छे एउटै हो भनेर सोच्न पर्ने हो। अब त्यो सोच नै रहेनछ मान्छेहरूमा। अब सोच परिवर्तन गर्नुहोस्, भोलिका दिनमा हजुरको सन्तानहरूलाई पनि पर्न सक्छ। मलाई जस्तो बेसहारा बन्न नपरोस् भोलिका हजुरका सन्ततिहरूलाई, त्यही नै भन्न चाहन्छु।
हस्, अन्तमा अब जाँदा जाँदै हजुरलाई चाहिँ अब भक्स पप नेपालमा फेरि पुनः एकपल्ट चाहिँ धन्यवाद दिन चाहन्छौँ होइन। तपाईँको केही अब जिज्ञासा छ भने भनिदिनु न थोरै।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर मेरो दुई चार शब्द राख्ने एउटा मौका दिनुभयो। अनि सम्पूर्णलाई मलाई जति पनि साथ सपोर्ट दिनुभएको छ, मलाई यहाँसम्म बाटो देखाउनु हुने सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शकहरू र मलाई बाटो देखाउनु मेरो आदरणीय दाजुहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। र मलाई मेरो श्रीमानको उपचारको लागि धेरै ठाउँबाट सहयोग गरिदिनु भएको छ सहयोगी दादाहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। हजुरहरूप्रति म धेरै आभारी छु। आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु। हजुरहरूको साथ सपोर्ट नभइदिएको भए आज म कुन ठाउँमा हुन्थेँ त्यो पनि थाहा थिएन मलाई। एकदमै आभारी छु म हजुरहरूप्रति।
हस्, धन्यवाद है त।
अब दाइ भाइले नि अब केही प्रतिक्रिया नै दिनु भएन क्या, अब भाउजूले एक्कासी राख्न सक्दिनँ भन्नुभयो। अनि त्यही अनुसार अब मम्मीले पनि राख्दिनँ, एक रात पनि राख्न सक्दिनँ भन्नुभयो, अनि फर्काएर लिएर आयो।
अनि जस्तै अब के गर्दै हुन्थ्यो घर आफ्नो फ्यामिलीहरूले यतिसम्म गरिदिएको भएदेखि मलाई सहज हुन्थ्यो भन्ने तपाईँलाई केही छ?
अब मेरो त त्यही नै हो, घरमा राखिदिएको भए म फुकेर हिँड्न पाउँथेँ, कमाउन जान सक्थेँ होला, छोराछोरीको भविष्यको लागि केही गर्न सक्थेँ, आफ्नो भविष्यको लागि केही सोच्न सक्थेँ भोलिको लागि। अब उहाँलाई पनि अब औषधि बाँचुन्जेल नै खुवाउने भनेको छ, अब उहाँलाई औषधि खर्चको लागि केही गर्न सक्थेँ होला, अब राखिदिन सक्नु भएन। अब धेरै बन्धनमा परे जस्तो भएको छु, कतै जानु छैन, अब सँगै लिएर हिँड्नुपर्छ। त्यही नै अब चाहना चाहिँ अब राखिदिए हुन्थ्यो भन्ने थियो, अब राख्न पनि मान्नु भएन। अब जतिसुकै के भन्नु, एकचोटि राख्दिनँ भनेर पठाइदिइसक्नु भयो, अब फेरि पनि लैदिएर जाने कुरो आएन, एकचोटि राख्दिनँ भनेपछि त्यही भएर केही पनि भनेको छैन। कहिलेकाहीँ
अनि बच्चाहरू अहिले कति कति वर्षको भयो हजुरको?
बच्चा बाबु यही चैतमा 4 लाग्यो, अनि नानी चाहिँ यो असारमा अब 5 लाग्ने हो, 5 पुगेर 6मा लाग्यो।
फोन सोन गरिरहन्छ बच्चाहरूले?
हजुर गर्छ,
के भन्छ बुवालाई सोध्छ सोध्दैन?
सोध्छन् बाबा कहाँ जानुभयो भनेर सोध्छन्, अनि देखाइदिनु भने एकैछिन कुरा गर्छन्,
बाबासँग बाबा पनि बोल्नुहुन्छ?
बोल्नुहुन्छ, बोल्न त बोल्नुहुन्छ। अब त्यस्तै हो कुरा, अब एकातिर एकातिरै हो बोल्ने त, त्यस्तो चिनेर चाहिँ कुरा गर्नुहुन्न।
अनि उहाँलाई डक्टरले के भन्नुहुन्छ नि उहाँको बिमारी चाहिँ?
डक्टरले त दिमागको नसा सुन्ने हो एन्टिबायोटिक्सले भन्दै हुनुहुन्थ्यो के अरे। अब त्यस्तो एन्टिबायोटिक्सको कुनै औषधि पनि हुँदैन अरे। अब ठिक हुन पनि सक्छ नहुन पनि सक्छ, हामीले पनि ग्यारेन्टी दिन सकिन्न। औषधि खुवाउने कन्ट्रोल गरेर राख्ने मात्रै हो, हामीले पनि त्यति नै भन्न सकिन्छ भन्नु त।
अनि उहाँलाई दिसापिसा त आफै गर्नुहुन्छ कि नुहाइ धुवाइ लुगासुगा धुने गर्नुहुन्छ आफ्नो?
सबै मैले नै यो गर्दैन, गर्नुहुन्न उहाँले त। अब कहिले टोइलेट जानु पऱ्यो एकातिर एकातिर हिँड्दिनुहुन्छ, म आफैले पुऱ्याएर आउनुपर्ने हो। काम पनि खासै लगाउँदिनँ, गर्नै सक्नुहुन्न, एउटा काम लगाइदिए एकातिर जाने गर्नुहुन्छ। अब होस नभएपछि त्यस्तै हो मान्छे, त्यही भएर खासै काम चाहिँ केही पनि लगाउँदिनँ।
अनि डक्टरले सुधार के भन्छ, ठिक बिस्तारै औषधिले ठिक हुन्छ भन्छ कि हुँदैन भनेको छ?
डक्टरले त त्यही हो, अब हामीले त्यसरी ठिक हुन्छ नै हामीले भन्न सकिन्न। पहिलेको स्थितिमा अब आउन सक्न पनि सक्नुहुन्छ, अब नसक्न पनि सक्नुहुन्छ, त्यही भन्नुभयो के अरे। हेरौँ अब पहिलाको भन्दा त अब 5-10% यतिको सुधार त हो न त।
ए पहिलाको भन्दा सुधार भएको।
हजुर
अनि सुन्नु न, जस्तै तपाईँहरूको घरमा बेमेल हुनुको कारण घरमा आफ्नो दाजुभाइ दिदीबहिनी उसको आफन्तले नहेर्नुको कारण चाहिँ के यो अन्तर्जातीय बिहेकै कारण हो?
त्यही हो त्यो त। अब नत्र भए त अब दुई दुईवटा बुहारीहरू बाहुनी, अब उहाँहरू त बाहुनी बन्नुभयो, दुई दुईवटा बुहारी अट्ने घरमा म पनि त अट्न सक्थेँ होला नि, जातकै कारणले।
अनि अंशबन्डाहरू भएको छ कि छैन तपाईँहरूको?
अंशबन्डा त भयो गरिदिनु भयो, त्यही अंश बेचेको पैसाले औषधि गरेँ।
ए
अब अलिकति आउन बाँकी छ अझै, एउटा खेत पास गर्न छ, त्यो अलिकति बाँकी छ अझै, भइसक्यो अनुसार।
भनेपछि अहिले भनेपछि त्यो तपाईँको अनि त्यो जुन अहिले पनि हाम्रो समाजमा अन्तर्जातीय विवाहलाई अलिकति गाउँमा विशेष गरी गाउँघरमा होइन, जति नै पढे लेखेको शिक्षित मान्छेले पनि अलिक बेग्लै तरिकाले हेर्नेछ, स्वीकार्दैन, यसमा केही भन्न चाहनुहुन्छ? आखिर मान्छे त एउटै हो होइन। अब अहिलेको जमानामा 21औँ शताब्दीमा आएर पनि हाम्रो नेपाल जस्तो अब देशमा अझ पनि गाउँघरमा जति नै मान्छे शिक्षित भए पनि सहर बजारमा त त्यति कमै विभेद होला, तर गाउँघरमा त यसलाई अहिले पनि स्वीकार्न सकेको छैन, स्वीकार्दैन होइन।
हजुर
अब यसमा तपाईँको धारणा के छ, के सन्देश दिन चाहनुहुन्छ?
यो चाहिँ अब मेरो धारणा त के भन्नु र, अब सबै बुझ्ने जान्ने बुझ्ने हुनुहुन्छ, मभन्दा पनि धेरै शिक्षित हुनुहुन्छ उहाँहरू, आफूले बुझ्न पर्ने हो। भोलि मलाई आज मलाई परेको छ भने भोलि हजुरलाई पनि पर्न सक्छ, हजुरको सन्तानलाई पनि पर्न सक्छ। अब शिक्षित मान्छेले आफैले बुझ्न पर्ने, मान्छे मान्छे एउटै हो भनेर सोच्न पर्ने हो। अब त्यो सोच नै रहेनछ मान्छेहरूमा। अब सोच परिवर्तन गर्नुहोस्, भोलिका दिनमा हजुरको सन्तानहरूलाई पनि पर्न सक्छ। मलाई जस्तो बेसहारा बन्न नपरोस् भोलिका हजुरका सन्ततिहरूलाई, त्यही नै भन्न चाहन्छु।
हस्, अन्त अब जाँदा जाँदै हजुरलाई चाहिँ अब भक्स पप नेपालमा फेरि पुनः एकपल्ट चाहिँ धन्यवाद दिन चाहन्छौँ होइन। तपाईँको केही अब जिज्ञासा छ भने भनिदिनु न थोरै।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर मेरो दुई चार शब्द राख्ने एउटा मौका दिनुभयो। अनि सम्पूर्णलाई मलाई जति पनि साथ सपोर्ट दिनुभएको छ, मलाई यहाँसम्म बाटो देखाउनु हुने सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शकहरू र मलाई बाटो देखाउनु हुने मेरो आदरणीय दाजुहरू सम्पूर्णलाई सम्झिन चाहन्छु। र मलाई मेरो श्रीमानको उपचारको लागि धेरै ठाउँबाट सहयोग गरिदिनु भएको छ सहयोगी दादाहरू, यहाँहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। हजुरहरूप्रति म धेरै आभारी छु। आज जुन ठाउँमा छु हजुरहरूकै कारणले छु। हजुरहरूको साथ सपोर्ट नभइदिएको भए आज म कुन ठाउँमा हुन्थेँ त्यो पनि थाहा थिएन मलाई। एकदमै आभारी छु म हजुरहरूप्रति।
हस्, धन्यवाद है त।